स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा राख्न नपर्ने रूपन्देही जिल्ला अदालतको आदेश। लामिछानेलाई बिहीबार बिहान 10 बजे उपस्थित हुने गरी कानुन व्यवसायी र परिवारको जिम्मा लगाइयो। बुधबार अदालतमा आफूमाथिको आरोपमा लामिछानेले दिए इन्कारी बयान। रूपन्देही जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको बयान सकियो। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा रविको बयान सम्पन्न। बयान मात्र सकिएकाले थुनछेक बहस बुधबार नहुने अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीको भनाई। रविले इन्कारी बयान दिएको जानकारी। सशस्त्र प्रहरी जवानलाई 16 वर्षमा अवकाश पाउने प्रावधान सशस्त्र प्रहरी बल नेपालको कानुनमा समावेश हुने गृहमन्त्री रमेश लेखकको भनाई। केही दिनमा लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानुनमा समावेश गर्ने घोषणा। सशस्त्र प्रहरी बलका जवानहरूले जागिर नभई सेवा गर्नुपर्ने भावनाका साथ काम गरिरहेको सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको दावी। सरकारद्वारा समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 स्वीकृत। मन्त्री परिषदको बैठकले विशेष अनुदान सम्बन्धी कार्यविधि 2081, सहलगानी सम्बन्धी कार्यविधि 2077 र कोभिड-19 को महामारीबाट प्रभावित अति विपन्न परिवार नगद हस्तान्तरण कार्यविधि 2078 खारेज। जग्गा प्राप्ति तथा अचल सम्पत्ति अधिग्रहण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति। एमसिसी सदनबाट पारित गर्ने बेलामा चर्को विरोध भए पनि अहिले राम्रो रहेछ भन्ने सबैले बुझ्दै गएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको टिप्पणी। एमसिसी राम्रो देखेर नै आफूहरूले सम्झौता गरेको दावी। एमसिसी परियोजना ऋणमा नभई ग्रान्टमा आएको उल्लेख। सरकारले ल्याएको अध्यादेशको संसदमा प्रतिरक्षा गर्न आफ्ना सांसदहरूलाई नेकपा एमाले दियो प्रशिक्षण। सदनमा थप सशक्त रूपमा धारणा राख्ने गरी अघि बढ्न निर्देशन। मुलुकको आर्थिक समृद्धिका साथै सार्वजनिक सेवा प्रवाहलाई सहज बनाउन सरकारले अध्यादेश ल्याए पनि विपक्षी दलले अध्यादेशका नाममा सरकारलाई हिलो छ्याप्ने काम गरेको टिप्पणी। सिमेन्टमा भएको मूल्यवृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको निर्देशन। अस्वाभाविक रूपमा सिमेन्टमा मूल्यवृद्धि भएको देखिएको भन्दै विस्तृत अध्ययन गरी तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन। सिमेन्ट उद्योगमा लोड सेडिङका कारण भाउ बढेको जानकारी आएको भन्दै ऊर्जा मन्त्रालयसँग पनि जवाफ माग्ने निर्णय। भीम रावल अराजकतावादी मान्छे भएको नेकपा एमाले उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेलको आरोप। पार्टीले कारवाही गरेका भीम रावल व्यक्तिगत स्वार्थमा चल्ने व्यक्ति भएको दावी। भीम रावलको सन्दर्भमा तपाई कसैले भ्रम नराख्नुहोस् भन्दै आग्रह। नेपाली कंग्रेस र नेकपा एमाले चाहेर मात्रै संविधान संशोधन गर्न नहुने नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। संविधान भन्ने बित्तिकै कंग्रेस एमालेको मात्रै नहुने भएकाले सबैलाई समेटेर मात्रै संशोधन गर्न सकिने तर्क। संविधान सबैलाई पाच्य हुनुपर्ने बताउँदै 2/3 पुर्याएर संशोधन गरिदिन्छौँ भन्नु गलत हुने जिकिर। काठमाडौँ महानगरपालिकामा 4 अर्ब 49 करोड रुपैयाँ बचत रकम फिर्ताको पहल गरिदिन भन्दै निवेदन दर्ता। बुधबार 118वटा सहकारीका 6266 बचतकर्ताले महानगरपालिकाको सहकारी विभागमा सो निवेदन दिए। सहकारी संस्थाहरूबाट 4 अर्ब 49 करोड 45 लाख 68,834 रुपैयाँ बचत फिर्ता गराइदिन माग दावी। संसदको हिउँदे अधिवेशन विशेष गरी कानुनी सुधार, नीतिगत संशोधन र बजेट कार्यान्वयनका लागि निकै महत्त्वपूर्ण। संविधान बनेपछिको सरकार कानुन निर्माणमा सुस्त, संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण कैयौं कानुन बनाउन आवश्यक भए पनि सो अनुसार सरकारले सदनलाई बिजनेस दिन नसकिरहेको टिप्पणी।
नागरिक एपमा राष्ट्रिय परिचय पत्र उपलब्ध। अब राष्ट्रिय परिचय पत्र छापिएर आएका सबै नागरिकको परिचय पत्र नागरिक एपमा हेर्न सकिने। बागमती प्रदेशमा चालक अनुमति पत्र लिँदा पनि राष्ट्रिय परिचय पत्रसँग त्यसलाई आबद्ध गर्नुपर्ने नियम लागू। नेपाली कंग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले पोखरा महानगरमा लगाएको ताला खुला। गणपूरक संख्या पुगेर पनि मेयर धनराज आचार्यले अकस्मात नगरसभा स्थगित गरेको भन्दै उनीहरूले आचार्य सहित उपमेयर मञ्जुदेवी गुरुङ र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएकोमा बुधबार जुट्यो सहमति। चिसो बढेपछि नेपालगञ्जका सामुदायिक र संस्थागत विद्यालय 3 दिन बन्द। बुधबारदेखि माघ 11 गतेसम्म जाडो बिदा। नेपालगञ्ज उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख गोर्खबहादुर थापाका अनुसार मौसम प्रतिकूलताका कारण शीतकालीन बिदाबाट कट्टी हुने गरी बिदा उपलब्ध गराइयो। राष्ट्रिय निकुञ्ज मध्यवर्ती र गाउँपालिकाले हेलिकप्टर उडान गर्न दिने नदिने बारेमा निर्णय लिन नसक्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। सगरमाथा राष्ट्रिय निकुञ्जमाथि हेलिकप्टर उडाउन नदिने राष्ट्रिय निकुञ्ज मध्यवर्ती र गाउँपालिकाले गरेको निर्णय गलत भएको टिप्पणी। तल निकुञ्ज छ भनेर माथिबाट नउडाउने हो भने रारा, बर्दिया, शिवपुरी, चितवनको आकाशमा पनि हेलिकप्टर नउडाउनु भन्दै प्रश्न। नेपाल जग्गा तथा आवास विकास महासंघद्वारा सरकारले ल्याएको अध्यादेशको स्वागत। भूमि सम्बन्धी अध्यादेश निकै सकारात्मक रहेको उल्लेख। सरकारको यो सुधारले घर जग्गा व्यवसायीहरूलाई मात्रै नभएर समग्र निजी क्षेत्रलाई उत्साहित बनाएको प्रतिक्रिया। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश निकै सकारात्मक रहेको उल्लेख। फेब्रुअरी 3 देखि भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा र थाई एसियाले उडान सुरु गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीको आश्वासन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा ल्याहासा उडानका लागि हिमालय एयरलाइन्स पहल गरिरहेको जिकिर। विमान उडान सञ्चालन देशको जीडीपीसँग जोडिएको हुने भन्दै स्वैच्छिक राखेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा अन्य विमानस्थलमा जानेको संख्या कम हुने धारणा। सशस्त्र प्रहरी बलले आफ्नो संगठनमा आबद्ध 15 जना खेलाडीहरूको विशेष बढुवा गर्यो। 12 जना खेलाडीहरू प्रहरी जवानबाट पदोन्नति भएर सहायक प्रहरी हवलदार बने। महिला फुटबल प्रशिक्षक भगवती थापा प्रहरी हवलदारबाट वरिष्ठ हवलदारमा बढुवा। महिला फुटबल खेलाडीहरू अनिता केसी र गीता राणाको पनि पदोन्नति। क्रिकेटर सन्दीप जोरा पनि प्रहरी जवानबाट बढुवा भएर सहायक हवलदार बने। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङले डकैतीको शैली अपनाएको नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको आरोप। मन्त्री र राज्यमन्त्रीले 454 मेगावाटको किमाथाङका अरुण परियोजनामा नियम मिचेर डकैतीको शैलीमा निर्णय गर्ने प्रयत्न गरेको टिप्पणी। प्रतिस्पर्धी अन्य 7 कम्पनीलाई पछि हट्न लगाई एउटा कम्पनीले मात्रै छनौट गर्ने काम गरेको भन्दै आपत्ति। सुदूरपश्चिम प्रदेश सरकारले स्थायी राजधानी कार्यान्वयन गर्न नसकेको भन्दै आलोचना बढिरहेका बेला वर्तमान मुख्यमन्त्रीद्वारा प्रदेशको राजधानी तोकिएकै ठाउँमा हुने वा स्थान परिवर्तन गरेर भए पनि राजधानी बनाउने भन्ने विषयमा छलफल सुरु। 2075 असोज 12 गते बसेको प्रदेश सभाको दोस्रो अधिवेशनको 45औं बैठकले कैलालीको गोदावरी नगरपालिकाको वडा नम्बर 2 र 4 को क्षेत्रमा राजधानी बनाउने निर्णय गरेकोमा कार्यान्वयनमा जानुपर्ने बहस। बुधबार शेयर बजार 52.36 अङ्क अर्थात् 2% बढ्यो। वृद्धिपछि नेप्से परिसूचक 2665 अङ्कमा कायम। अघिल्लो दिन 6 अर्ब 19 करोडको कारोबार भएकोमा बुधबार 9 अर्ब 20 करोडको कारोबार। कुल 196 कम्पनीको मूल्य बढ्दा 37को घट्यो भने 9 कम्पनीको मूल्य स्थिर। नेपाली बजारमा बुधबार सुनको मूल्य तोलामा 1,60,000 पुग्यो। अघिल्लो दिनको तुलनामा 1,900 रुपैयाँ वृद्धि हुँदै छापावाल सुनको मूल्य तोलामा 1,60,000 रुपैयाँ कायम। मंगलबार सुनको मूल्य तोलामा 1,58,100 रुपैयाँमा कारोबार। अघिल्लो दिन तोलामा 1,875 रुपैयाँ कायम भएको चाँदीको मूल्य बुधबार बढेर 1,895 रुपैयाँ पुग्यो। आईसीसी 19 वर्षमुनिको महिला टी20 विश्वकप क्रिकेटमा नेपाल अस्ट्रेलियासँग 83 रनले पराजित हुँदै समूह चरणबाटै बाहिरियो। अस्ट्रेलियाले दिएको 140 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 56 रन मात्र बनाउन सक्यो। प्रतियोगितामा नेपालको यो लगातार तेस्रो हार।
नेपाल रहेको समूह डीबाट अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड सुपर सिक्समा प्रवेश। प्रान्तीय विपद न्यूनीकरण एजेन्सीका अनुसार मंगलबार इन्डोनेसियाको मध्य जाभा प्रान्तको क्षेत्रमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 18 पुग्यो। 9 जना भन्दा बढी अझै बेपत्ता। पहिरोले 10 जनालाई गम्भीर घाइते बनाएको, 2 घरलाई आंशिक रूपमा क्षति पुर्याएको र धेरै सवारी साधनहरू बगाएको जानकारी। बेपत्ताको खोजी कार्य जारी। आउँदो फेब्रुअरी 1 देखि नै चीनमा निर्मित सामानको आयातमा 10% शुल्क लगाउने तयारी गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। मेक्सिको र क्यानाडामा चीनले फेन्टानिल नामको औषधि पठाइरहेको तथ्यमा आधारित रहेर शुल्क बढाउने बारे सोचेको जिकिर। नयाँ करदर लागू गरेमा अमेरिकी उपभोक्ताहरूलाई चिनिया सामान झन महँगो पर्ने। आफ्नो देशका सामानमा शुल्क लगाउने अमेरिकाको चेतावनीले कसैलाई पनि फाइदा नहुने चीनको प्रतिक्रिया। शुल्क लगाउँदैमा वा बढाउँदैमा अन्तर्राष्ट्रिय व्यापारको क्षेत्रमा कसैको जित नहुने चिनिया विदेश मन्त्रालयको जिकिर। अमेरिकाले शुल्क लगाएमा चीनले पनि आफ्नो राष्ट्रिय हितको रक्षा गर्न कदम चाल्ने जवाफ।